2 शमूएल 21 अध्याय। गिबोनीहरूको बदला। दाउदको राजकालमा 3 वर्षसम्म लगालग अनिकाल पर्यो। तब दाउदले परमप्रभुको खोजी गरे अनि परमप्रभुले भन्नुभयो, साउल र त्यसको घरानामाथि रगतको दोष परेको छ, किनभने त्यसले गिबोनीहरूलाई मार्यो, यसै कारण अनिकाल परेको छ। गिबोनीहरू इजरायलका कुलका थिएनन्, उनीहरू एमोरी वंशका बचेकाहरू थिए, जसलाई इजरायलीहरूले बचाइराख्ने शपथ खाएका थिए। तापनि साउलले इजरायल र यहूदाका निम्ति आफ्नो जोशमा तिनीहरूलाई खत्तम गर्ने कोसिस गरेका थिए। यसै कारण दाउद राजाले गिबोनीहरूलाई बोलाएर भने, म तिमीहरूको निम्ति के गरौँ? परमप्रभुका आफ्नै निज प्रजालाई तिमीहरूले आशीर्वाद दिनलाई म कसरी प्रायश्चित गर्न सक्छु? गिबोनीहरूले जवाब दिए, साउल र उनको घरानासँगको हाम्रो झगडा सुन र चाँदीले मिलाउने हाम्रो अधिकार छैन, अनि इजरायलमा कसैको मृत्युको माग गर्ने पनि हामीलाई अधिकार छैन। तब दाउदले सोधे, त्यसो भए मैले तिमीहरूका निम्ति के गर्ने त? उनीहरूले राजालाई जवाब दिए, जुन मानिसले हाम्रो बर्बादी गर्यो र हाम्रो विरुद्ध षड्यन्त्र गर्यो, यहाँसम्म कि हामी खतम भयौँ र इजरायलमा हाम्रो एउटै ठाउँ पनि रहेन, त्यस मानिसका 7 जना छोराहरूलाई हामी कहाँ सुम्पिदिनुहोस् र परमप्रभुका चुनिएका राजा साउलको गिबामा परमप्रभुको सामुन्ने हामी तिनीहरूलाई मारेर खुलस्त गराउनेछौँ। राजाले भने, म तिमीहरूलाई त्यो दिनेछु। दाउदले परमप्रभुको सामु साउलका छोरा जोनाथनको खातिर शपथ खाएका हुनाले साउलका नाति जोनाथनका छोरा मपीबोसेतलाई बचाइराखे। तर राजाले अय्याकी छोरी रिस्पाले साउलबाट जन्माएका 2 छोरा आर्मोनी र मपीबोसेत र साउलकी छोरी मेराबले महोलाती बर्जिल्लैका छोरा अद्रिएलबाट जन्माएका 5 जना छोराहरूलाई लिए। दाउदले तिनीहरूलाई गिबोनीहरूको हातमा सुम्पिदिए र उनीहरूले तिनीहरूलाई परमप्रभुको सामुन्ने पहाडमा मारेर खुलस्त गराइदिए। ती सातैजना एकसाथ तल खसे। तिनीहरू जौका कटनीको सुरुमा फसलको पहिलो दिनमा मारिए। अय्याकी छोरी रिस्पाले भाङ्रा लिएर कटनीको सुरुदेखि जबसम्म आकाशबाट पानी तिनीहरूका मृत शरीरमा परेन तबसम्म आफ्नो निम्ति त्यस चट्टानमा ओछ्यान जस्तै बनाई। त्यसले दिनमा आकाशका पंक्षीहरूलाई र राति जङ्गलका पशुहरूलाई ती लासहरू खान दिइन। जब साउलकी उपपत्नी अय्याकी छोरी रिस्पाले गरेको कुरा दाउदलाई सुनाइयो, तब तिनी गएर साउल र उनका छोरा जोनाथनको हड्डीहरू याबेस गिलादका मानिसहरूबाट ल्याए। यी मानिसहरूले ती हड्डीहरू पलिस्तीहरूले साउललाई गिबोमा जितेको दिन झुन्ड्याएको ठाउँ अर्थात् बेतसानको चोकबाट चोरेर लगेका थिए। तिनले त्यहाँबाट साउल र जोनाथनका हड्डीहरू ल्याए अनि मारेर खसालिदिएका मानिसहरूको हड्डीहरू जम्मा गर्न लगाए। तिनीहरूले साउल र उनका छोरा जोनाथनको हड्डीहरू बेन्यामिनको देशमा सला भन्ने ठाउँमा साउलका पिता किसको चिहानमा गाडे। राजाले तिनीहरूलाई जे जे गर्नु भनी हुकुम गरेका थिए ती सबै तिनीहरूले गरे। त्यसपछि देशको निम्ति चढाइएको प्रार्थना ग्रहण गर्नलाई परमप्रभु राजी हुनुभयो। पलिस्तीहरूको विरुद्ध लडाईँ। फेरि पलिस्ती र इजरायलीहरूको बीचमा लडाईँ चम्कियो। दाउद र तिनका मानिसहरू लडाईँ गर्नलाई झरे, तर जब तिनी पलिस्तीहरूसँग लडाईँ गरिरहेका थिए तब तिनी साह्रै थाके। तब रफाका सन्तानहरूमध्येको एकजना इस्बी बनोबले, जसको काँसाका भालाको ओजन 3.5 किलोग्राम थियो र जसले नयाँ तरबार भिरेको थियो, त्यसले दाउदलाई मार्छु भनेको थियो। यसै बेला सरुयाको छोरा अबिसै दाउदलाई सहायता गर्नलाई आए। तिनले त्यस पलिस्तीलाई हिर्काएर मारे। तब दाउदका मानिसहरूले इजरायलको प्रकाश नै निम्नेछ भन्ने डरले दाउद तिनीहरूसँग लडाईँमा अब कहिले जाने छैनन् भनी तिनको सामु शपथ खाए। केही समयपछि फेरि गोबमा पलिस्तीहरूसँग लडाईँ चम्कियो। त्यसबेला हुसाती सिबैकुकले रफाको सन्तान सफ भन्नेलाई मारे। गोबमा पलिस्तीहरूसँगको अर्को लडाईँमा बेथलेमका यारे ओरगिमका छोरा एल्हाननले गित्ती गोलेतलाई मारे, जसको भालाका बिँड जुलाहाको लुगा बनाउने डन्डा जत्रो थियो। गातमा भएको अर्को एउटा लडाईँमा हात र खुट्टामा छ छवटा औँला, जम्मा 24वटा भएको एउटा दैत्य जस्तो मानिस देखा पर्यो। त्यो पनि रफाकै सन्तान थियो। जब त्यसले इजरायललाई धम्की दियो, तब दाउदका दाजु सिमाहका छोरा जोनाथनले त्यसलाई मारे। गातमा बस्ने यी चारजना मानिसहरू रफाका सन्तान थिए र यी सबै दाउद र तिनका मानिसहरूका हातबाट मारिए।